नेपालको पहिचानलाई निमिटान्य पार्ने प्रयास जसले गर्छ जुन दलहरूले, उहाँहरूलाई चाहिँ हामी तपाईँको आफ्नो मत चाहिँ नदिनुहोस्। जसले प्रतिबद्धता गर्दैन त्यसलाई हामी हाम्रो मताधिकार दिँदैनौँ।
पनि सामान्यतया हाम्रो कुराहरूलाई केही न केही कहीँ न कतै उहाँले सम्बोधन गरेको र गरेको पाइएको छ। र जुन हाम्रो कुराहरूलाई चाहिँ 100% सम्बोधन नगरे पनि अब केही न केही चाहिँ गरेको पाइएको र जस्ता तस्तै चाहिँ सङ्घीय निर्माण मञ्चले गरेको मैले देखेको हुनाले यो कुरा चाहिँ छ, अरूमा देखिएन होइन। तसर्थ के छ भने जो यो तिनवटा यो समितिले बोकेको एजेन्डा हो, त्यो एजेन्डा अनुसार चाहिँ मैले तपाईँहरूलाई चाहिँ के आह्वान गर्न चाहन्छु भने जसले हाम्रो एजेन्डा बोक्छ उसलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा हो। मैले अहिलेलाई यति कुरा गरेँ र थपलाई स्पष्ट पार्नको निम्ति हाम्रो केन्द्रीय सदस्य कर्ण विक्रम दुमाम्फेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
र सबैलाई सेवारो नमस्ते। हाम्रो विभिन्न सञ्चारहरूमा आबद्ध सञ्चारकर्मी साथीहरू र हाम्रो यो तपाईँहरूको हातमा आएको यो पहेँलो कलरको यो अपिल र यो प्रेस विज्ञप्ति तपाईँहरूको हातमा अघि नै प्राप्त भइसकेको छ र धेरै कुराहरू यसमा उल्लेख गरिसकेका छ। र अघि हाम्रो जिल्ला अध्यक्षले पनि धेरै कुराहरू उठाइसक्नुभयो। यो जुन आजको के अरे हाम्रो पत्रकार सम्मेलन हामी किन गर्दैछौँ र के को लागि गर्दैछौँ भन्ने कुरा त उहाँले प्रश्न पारिसक्नुभयो। र त्यसमध्ये हाम्रो एकजना उहाँ प्रदीप मेन्याङ्गोज्यूले भन्नुभएको सन्दर्भमा चाहिँ अब अहिले भएका जारी अहिले चाहिँ राजनैतिक दल जुन अब 21 गतिको चुनावमा उहाँहरू जुन जाँदै हुनुहुन्छ दलहरूसहित उहाँ प्रचार प्रसार उहाँहरूको आफ्नो दलहरूको प्रचार प्रसारमा र त्यसमा पनि अहिले त घोषणापत्र भन्दा नि कसैको यो बाचापत्र प्रतिबद्धता पत्र भन्नेहरू चाहिँ आएको छ होइन, त्यो सामाजिक सञ्जालमा। अब तिनीहरू हामीले हेर्ने क्रममा त्यो अध्ययन गर्ने क्रममा चाहिँ अस्ति हेरियो भने धेरैको, तर कसैले पनि यो सेभ the Mukung र नो केबल कार होइन भन्ने चाहिँ राखेको छैन। तर उहाँहरूले तपाईँको घर दैलो कार्यक्रममा अनौपचारिक भेटघाटमा चाहिँ एक दुईवटा केही राजनीतिक दलहरू, मैले नाम त किन लिने, तपाईँहरू सबै अब के अरे सञ्चारकर्मी तपाईँलाई थाहा छँदैछ, यो केबल कार र यो केबल कार बनाउनु हुँदैन, मुकुङ यो मुन्धुमी स्थलको संरक्षण गर्नुपर्छ, त्योमा हाम्रो पार्टी प्रतिबद्धता छ भन्ने सम्बन्धको कुराहरू चाहिँ उहाँहरूको घर दैलो कार्यक्रममा चाहिँ गर्नु भएको छ होइन केही दलहरूले चाहिँ। तर उहाँहरूको त्यो बाचा पत्र र प्रतिबद्धता पत्र भनेर जो जसले जारी गर्नु भएको छ त्योमा मैले चाहिँ कसैले पनि त्यो उल्लेख गरेको देखिनँ होइन। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ अब यो विशेष गरेर यहाँ चाहिँ तपाईँहरूलाई के हाम्रो चाहिँ आग्रह हो भने किराँत एक्सन चुम्लुङले चाहिँ हाम्रो हिजोदेखि किराँत एक्सन चुम्लुङ सहित केही घटकहरू छन् हाम्रो यसमा आबद्ध, यो चाहिँ हुनुपर्छ, यो चाहिँ वास्तवमा अन्याय हो, यो मुन्धुमी स्थल मासिनु पाइँदैन, यो के अरे पहिचान बिनाको प्रदेशको नाम चाहिँ हुनु हुँदैन भनेर जुन आबद्ध जति घटकहरू छौँ सबै घटकहरूको आग्रह चाहिँ के हो भने तपाईँले राजनीतिक दलहरूलाई चाहिँ कमसेकम यो दुईवटा कुरो चाहिँ तपाईँले अहिले पूर्वको एकदम तात्तातो रूपमा आएका कुराहरूलाई चाहिँ तपाईँले यति चाहिँ उहाँहरूसम्म सम्प्रेषण गरिदिनु हुन्छ भन्ने हामीले आशा गरेर यो गयो। र यसमा गर्दैन भने चाहिँ हाम्रो चुम्लुङको चाहिँ के छ भने मेन जिस कुरा जसले प्रतिबद्धता गर्दैन त्यसलाई हामी हाम्रो मताधिकार दिँदैनौँ, कुरा त्यसै त्यही मात्र हो। तर यो दुईवटा कुरा चाहिँ अहिले जटिल रूपमा एकदम अहिले आएका जल्दो बल्दो कुराहरूलाई चाहिँ उहाँले समेटेर लान हामी आग्रह पनि गर्छौँ। दलहरूले त्यति कुरा चाहिँ समेटिदिनु पर्ने, अगाडि आउने फेरि परिवेशहरूमा उहाँहरूको दलहरूलाई चुम्लुङले गर्नुपर्ने सहयोग निरन्तर गरिरहन्छ। अहिले मैले यति राखेँ, ल अन्य के छ भने फेरि गरौँला, नत्र भने यो दुईवटा कुरामा सबै कुरो समेटिएको छ। मैले चाहिँ यति कुरा राखेँ र टुङ्ग्याएँ।
होइन, अनि पहिचानवादी भनेर चिनिएका नेताहरू त कोही उज्यालो नेपाल पार्टी, कोही माटो श्रम पार्टीमा छ, तिनीहरूको घोषणापत्रमा पनि छैन।
यिनीहरूको घोषणापत्र पनि मैले चाहिँ देखिनँ होइन, त्यो लेखेरै राखेको चाहिँ छैनन् उनीहरूको। अब यहाँ हामीले दलको नाम चाहिँ अब प्रष्ट किन लिने होइन, छन् केही यो दुईटा मुद्दालाई उठाएर लानुपर्छ भन्ने दलहरू चाहिँ छन्, तर अब धेरै दलहरूले चाहिँ यो मुद्दालाई अहिले उठाएको छैन।
छैन भनेर प्रतिबद्धता।
घोषणापत्रमा देखेन, प्रतिबद्धतामा पनि अस्ति त्यो सञ्जालहरूमा आएकोमा चाहिँ मैले त्यो हेरेँ, हेर्नु चाहिँ होइन, तर मैले त्यहाँ देखिनँ उनीहरूको बुँदामा।
एमाले काङ्ग्रेसले आउनु भएन होइन, एमाले काङ्ग्रेसले राख्नु भएन।
हजुर।
भोट नदिने भन्नुभयो नि सर, भोट चाहिँ अब जस्तो चुम्लुङले निर्णय गरेर नै संस्थागत रूपमा सबै तपाईँहरूको समितिहरूमा सर्कुलर गर्ने हो अथवा कसरी चाहिँ नदिने क्या? किनभने भोट दिने कुरो त व्यक्तिको स्वतन्त्रताको कुरो पनि रहन्छ होइन। अब फलानालाई भोट they नदे भनेर तपाईँले कसरी त्यो कुरोलाई चाहिँ सर्कुलर गर्नुहुन्छ र त्यो कार्यान्वयन कसरी हुन्छ?
अब कार्यान्वयन चाहिँ अब यसरी गर्ने हो। अब पहिलो संविधान सभाको चुनावमा पनि नेपालको जातीय संस्थाहरू जस्तै किराँत याक्थुङ चुम्लुङ जस्तो अन्य के अरे आदिवासी जातिहरूको संस्थाहरू, किराँत राईकाहरू, मगर सङ्घहरू, तमुसुत राष्ट्रिय परिषदहरू भए लगायतले के जारी गरेको थियो भने सर्वप्रथम हाम्रो जनजातिहरूलाई भोट दिनुहोस्, आफ्नो जातिलाई दिनुहोस्, जनजातिलाई दिनुहोस् भन्ने एक प्रकारको एउटा आएको थियो। त्यो अनुसार तपाईँको 425 जना होला होइन, मैले याद कति त्यतिखेर जनजाति मूल छिरेको 400 601मा 425 चाहिँ छिर्या हो होइन, अनि छिर्या हो। अब यो पनि हामीले के गर्नु छ भने अहिले पूर्वको हकमा चाहिँ होइन, यो अरुण पूर्व 9वटा जिल्लाको हकमा चाहिँ अथवा अहिले तत्काल सरकारले त उता तपाईँको पहिला हामीले खम्बुवान प्रदेश भनेको ठाउँमा पनि लगेर चाहिँ 6वटा जिल्ला उता जोडिदिएको छ र 14वटा जिल्ला के अरे बनाएको छ, के अरे 9 र 5ले 14वटा जिल्ला बनाइदिएको छ। र हाम्रो चाहिँ भनेको के छ भने अहिले विशेष गरेर तपाईँको जगजारै छ यो कुरा किन भनिरहने, तपाईँको के अरे तपाईँको ताप्लेजुङको फुङलिङमा मानव विरुद्धको जुन कार्यक्रम उनीहरूले गरेको थियो फागुन 14 गते राति 11 बजे चाहिँ घर घरमा छिरेर अश्रु ग्यास हालेर होइन, र उनीहरूले चाहिँ महिलाहरूलाई चाहिँ नेपाल प्रहरीहरूले के अरे बुटले हानेर त्यो कुरो त तपाईँले स्पष्ट जगजाहेरै छ होइन। ती कुराहरू त्यस्ता कुराहरूलाई जोडेर अब हामीले भनेको चाहिँ आफ्नो मताधिकार सुरक्षित गर्नुहोस्, जसले प्रतिबद्धता साँच्चै नै तपाईँ हाम्रो घर दैलोमा आएर गर्छ, यो दुईटा मुद्दालाई हामी बोक्छौँ, के अरे राष्ट्रिय इस्युको रूपमा हामीले राष्ट्रिय यो समस्याको रूपमा हाम्रो पार्टीले कुरा उठाउँछ भनेर भन्छ भने उहाँलाई चाहिँ हामी मत दिने भन्ने कुरा चाहिँ हो है। तर त्यसमा पनि मूलत पहिचानको कुरालाई पनि उठाइदिनु पर्यो होइन, किनभने पहिचान विरुद्ध पार्टी पनि छन् हाम्रो नेपालमा, छन् थुप्रै छन्। किनभने अहिले यो कोशीको आन्दोलनमा अघि यहाँ उहाँले के अरे भनिसक्नुभयो, शहीद हुनुभएको छ होइन, कति घाइते भएको छ, कति अपाङ्ग भएको छ कोशीको आन्दोलनमा, त्यो हाम्रो अगाडि जगजाहेरै छँदैछ। त्यसले गर्दाखेरि यो दुईवटा कुरालाई चाहिँ राष्ट्रिय इस्युको रूपमा हामी उठाइदिन्छौँ भन्ने जुन दलहरू हुनुहुन्छ उहाँले प्रतिबद्धता गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ मत दिनुहोस् भन्ने हो हाम्रो आग्रह। यही दल भन्ने होइन कि पहिचानवादी दलहरूमध्ये कसले प्रतिबद्धता जाहेर गर्नुहुन्छ उहाँलाई दिने, नेपालको पहिचानलाई निमित्तान्य पार्ने प्रयास जसले गर्छ जुन दलहरूले, उहाँहरूलाई चाहिँ हामी तपाईँको आफ्नो मत चाहिँ नदिनुहोस्, सुरक्षित राख्नुहोस्। पहिचानवादी जसले चाहिँ उठाउँछ उहाँलाई आफ्नो मत दिनुहोस्। र हामी यो भोटै बहिष्कार गर्नु भनेको चाहिँ होइन। फेरि यो आसन्न हुँदै गरेको निर्वाचन, यो जुन 21 गते हुँदै गरेको निर्वाचनलाई बहिष्कार त होइन फेरि हाम्रो त्यो मानेमा चाहिँ नबुझिदिनु होला, तर हाम्रो अर्थ चाहिँ मैले अघि भनेको कुरा चाहिँ हो। अहिले यति राखेँ।
अब त्यो तपाईँले नै भन्नुभयो प्रतिबद्धता बाचापत्र केहीमा पनि उल्लेख भएको छैन अधिकांशको होइन। त्यही सायद राजकुमारजीकोमा चाहिँ होला, सुन्के दिनुभएकोमा। अरू उम्मेदवारहरूलाई पनि त यसरी जस्तो अरू विभिन्न सङ्घ संस्थाहरूले आफ्नो मुद्दाको विषयमा अन्तर्क्रिया गर्ने अथवा चाहिँ ककस कार्यक्रमहरू राखिरहेको थियो। मैले हाम्रो हर्ष दाइले नै होला नि दाइ, तपाईँले लेख्नु भएको थियो नि फेसबुकमा चुम्लुङले सबै उम्मेदवारलाई राख्ने भनेर, त्यो चाहिँ किन हुन सकेन? उहाँहरू आउन चाहनु भएन कि के भयो त्यो चाहिँ? यो मुद्दाकै विषय भएर आउन नचाहेको कि अथवा पहल भएन कि त्यो सन्दर्भमा?
यो चाहिँ म हाम्रो जिल्ला अध्यक्षज्यूलाई
धन्यवाद। त्यसको लागि चाहिँ अब किराँत याक्थुम चुम्लुङले एउटा चाहिँ के छ भने त्यो कार्यक्रम गर्ने भनेर हामीले एउटा चाहिँ एउटा आन्तरिक तयारी चाहिँ हामीले गरेका थियौँ। त्यसमा चाहिँ के छ भने किराँत याक्थुम चुम्लुङ जिल्ला समितिले चाहिँ एउटा हामीले चाहिँ फागुन 3 गते हामीले जिल्ला तहको र त्यसमा चाहिँ चुम्लुङको चाहिँ केन्द्र, प्रदेश, शाखा समिति त्यसलाई बोलाएर हामीले बैठक राखेका थियौँ। त्यो बैठक चाहिँ के छ भने प्राविधिक रूपमा चाहिँ के छ भने त्यो बैठकबाट हामीले चाहिँ निर्णय गर्न नसकेको हुनाले अब यही नै गर्नुपर्छ भन्ने गर्ने एउटा चाहिँ योजना हुँदा हुँदा पनि एउटा प्राविधिक कारणले गर्दा हामीले निर्णयमा पुग्न सकेनौँ। त्यो कारणले गर्दा पनि हामीले त्यो चाहिँ जुन एउटा ककस कार्यक्रम छ, संवाद कार्यक्रम छ, त्यसलाई हामीले सञ्चालन गर्न सकेनौँ। खास त हामीले फागुन 5 गते नै गर्ने भन्ने टुङ्गो गरेका थियौँ, होइन। जस्तै नेपाल आदिवासी जनजाति धरान नगर समन्वय समितिले गर्नुभन्दा अगाडि नै गर्ने भनेर हामीले तयारी गरेका थियौँ, तर प्राविधिक कारणले गर्दा त्यो हामीले गर्न सकेनौँ। त्यसको लागि म यो कुरा चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
केही छ अरू?
सकियो।
सकियो? सकियो।
विज्ञप्ति।
ल त्यसो भए
चियाहरू पो सेल्यो होला हौ।
हाम्रो चिया पनि खाउँ र हाम्रो एकदम छोटो मिठो अहिले पत्रकार सञ्चारकर्मीज्यूहरू एकदम व्यस्त हुनुहुन्छ, व्यस्त नै छौँ भनौँ न।
चिया हो कि?
त्यो भएको हुनाले पनि यो एउटा सानो मिठो छिटो एकदम यसरी चाहिँ सबैले कार्यक्रम राखिदिएदेखि हाम्रो सञ्चारकर्मी मित्रहरू पनि सबै ठाउँ भ्याउँथे होइन। समापन गरिदिनु हुनको लागि चाहिँ आजका सभाध्यक्षज्यूलाई म अनुरोध गर्दै बिदा हुन्छु। म पनि हवस् त नमस्कार।
यो
हजुर, धन्यवाद।
के अरे बहिनी
आजका यो पत्रकार सम्मेलनका कार्यक्रम सञ्चालक लिम्बू पत्रकार सङ्घका
ललिता बहिनी चिया बाँडिदिउँ ल हौ, चिया चिया बहिनी चिया बाँडिदिउँ
जिल्ला अध्यक्ष स्वर्णिमहाङ फोम्बोज्यू र आजको यो पत्रकार सम्मेलनको लागि सहजीकरण गरिदिनु नपर्ने लिम्बू पत्रकार सङ्घ जिल्ला समितिले एकदम ठुलो भूमिका निर्वाह गरेको छ र उहाँकै सहजीकरणमा विभिन्न सञ्चार माध्यमका संवाददाता, पत्रकार मित्रहरू यहाँ आज उपस्थित भइदिनु भएको छ।
चिया। हर्षदीप तपाईँलाई चिया
तपाईँहरूलाई
यहाँ।
किराँत याक्थुम चुम्लुङ स्थानीय आयोजक समितिको तर्फबाट म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र 2082 साल फागुन 21 गतेको जुन आसन्न निर्वाचन छ, त्यो निर्वाचनको लागि विभिन्न आदिवासी सङ्घ संस्थाहरूले आफ्नो एजेन्डाहरू सम्बन्धित उम्मेदवारहरूलाई प्रस्तावित गरिसक्नु भएको छ र त्यो प्रस्तावित एजेन्डाहरूमध्येमा किराँत याक्थुम चुम्लुङ, यो मुकुमलुङ तानसेक चुम्बो, मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समिति र प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको तर्फबाट पनि हामीले आफ्नो मुद्दाहरू राखेका छौँ र हाम्रो मुद्दालाई जुन पार्टीले, जुन दलले, जुन उम्मेदवारहरूले चाहिँ सम्बोधन गर्नुहुन्छ उहाँहरूले चाहिँ हाम्रो 100% मत जाहेर गरौँ र जुन दल र पार्टी र उम्मेदवारले चाहिँ हाम्रो एजेन्डालाई सम्बोधन गर्दैन, हाम्रो मत अधिकारलाई पनि प्रयोग नगरौँ भन्ने कुराहरू यो सन्देश प्रवाह गर्नको लागि हामीले यो आजको पत्रकार सम्मेलन गरेका छौँ।
भान्जी चिया खाइदिनु, यता उहाँलाई चिया एउटा यता दिनु, तपाईँ दुधवाला खानु यता
तपाईँहरूको जुन एउटा महत्त्वपूर्ण एउटा व्यस्तताको बिच पनि यो आजको हाम्रो कुरालाई विभिन्न सञ्चार माध्यम मार्फत प्रचार प्रसारलाई उपस्थित भइदिनु भएको छ।
उतापट्टि लगाइदिनु, उतापट्टि पास।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो आजको यो पत्रकार सम्मेलनमा किराँत याक्थुम चुम्लुङको केन्द्र, प्रदेश, जिल्ला समिति र विभिन्न शाखा समिति, वडा समितिबाट अध्यक्ष, प्रतिनिधि, पदाधिकारी उपस्थित भइदिनु भएको छ। तपाईँहरूको यो महत्त्वपूर्ण समयलाई पनि म आयोजकको तर्फबाट आभार र म खुसी व्यक्त गर्न चाहन्छु। र यति भन्दै यो आजको यो पत्रकार सम्मेलन समापन भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद। सेवा।